दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला ताकि तपाईँले गरेको सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकवृन्द आउन सुरु गरौँ आजको विषयवस्तु। फेवातालको किनारामा एकजना मृत भेला। फेवातालको किनारामा बिहिबार दिउँसो एकजना बेलायती नागरिक मृत भेला परेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 22 आँधी खोला नजिकै रहेको फेवाताल तरिरहेको अवस्थामा 46 वर्षीय बेलायती नागरिक मार्क सुट मृत भेला परेका हुन्। प्रहरीका अनुसार बङ्गुरका लागि दाना लिएर गएका डुङ्गा चालक रामचन्द्र परियारले दिउँसो 12:30 बजेतिर शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस पश्चात घटनास्थल पुगेको प्रहरीले सडे गलेको अवस्थामा रहेको शवलाई पानीबाट बाहिर निकालेको थियो। प्रहरीले उनको साथमा नै रहेको भनिएको झोलाबाट उनको पासपोर्ट र दुईवटा मोबाइल समेत बरामद भएको प्राप्त समाचारमा जनाएको छ। उनको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा पठाइएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सन् 2019 देखि नै नेपाल बस्दै आएका बेलायती नागरिक मार्कको मृत्युका बारेमा अनुसन्धान भइरहेको कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले बताएका छन्। उनले शरीरमा बाहिर चोटपटक नरहेको र पोस्टमार्टम रिपोर्टपछि थप कुरा खुल्ने जानकारी दिए। फेवातालमा आज विदेशी नागरिक मृत अवस्थामा भेटिएका छन्। ती पुरुष बेलायतको नागरिक रहेको साथमा भेटिएको झोलामा रहेको पासपोर्टबाट थाहा भएको कास्की प्रहरीले जनाएको छ। डीएसपी सुन्दर तिवारीका अनुसार पोस्टमार्टम नाम मार्क सुट र उमेर 46 वर्ष उल्लेख भएको छ। उनी 1909मा नेपालको थाहा भए पनि अन्य जानकारी नखुलेको तिवारीले पोखरा 12 आँधी खोला नजिकै पूर्वी फेवातालमा तरिरहेको अवस्थामा मार्क्स भेटिएका थिए। दिउँसो 12:30 बजेतिर डुङ्गा चालक रामचन्द्र परियारले शव देखेपछि प्रहरीलाई खबर गरिएको शव सड्न लागेको अवस्थामा थियो। प्रहरी प्रवक्ता तिवारीका अनुसार शवलाई पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। शरीरमा बाहिर चोटपटक नरहेको र पोस्टमार्टम रिपोर्टपछि थप कुरा खुल्ने डीएसपी तिवारीले जनाएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 18 वर्षीय सविताको भिरबाट लडेर मृत्यु। जुम्लामा एक किशोरीको भिरबाट लडेर ज्यान गएको छ। जुम्लाको तातो पानी गाउँपालिका 7 बरगाउँ निवासी 18 वर्षीय सविता राहुलको लडेर मृत्यु भएको हो। उनको आइतबार बिहान मृत्यु भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानकी नर्सिङ निर्देशक सबिना थापाका अनुसार आइसियुमा उपचारको क्रममा उनको आइतबार बिहान मृत्यु भएको हो। भिरबाट लडेर बेहोस अवस्थामा उनलाई शुक्रबार राति प्रतिष्ठानमा पुर्याइएको थियो। उनले होस नआएर मृत्यु भएको हो। मृतकका आफन्त धनसिंह रावतका अनुसार शुक्रबार वनमा जडीबुटी कोर्न गएको समयमा भिरबाट लडेर घाइते भएको बताएका छन्। मृतक किशोरी चन्द्रनाथ नमुना माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत रहेकी थिइन्। यता अस्पताल प्रहरीका अनुसार आफन्तले मृतक किशोरीको अन्तिम संस्कार गरिएको बताएको छ। रोल्पामा गाई काटेको अभियोगमा गैराती प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला सुनिल स्मृति गाउँपालिका 8 अरेस धारा खर्क बस्ने 29 वर्षीय दुर्गा पुन मगर र 41 वर्षीय बलबहादुर पुनलाई गाई काटेको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। उक्त स्थानमा गाई काटी राखिरहेको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सुरीचौरबाट खटिएको प्रहरीले उनीहरूको घर तलासी गर्दा दुवैको घरमा 4-4 केजी मासु फेला पारी उनीहरूलाई पक्राउ गरेको जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लुम्बिनीमा युवतीलाई दुईजनाले जबरजस्ती गर्दा रङ्गेहात पक्राउ। प्रहरीले तत्काल खबर पायो भने घटना हुन दिँदैन र यदि भइहाले पनि घटनामा संलग्नलाई तत्काल पक्राउ गर्न कारबाही चलाउन सक्छ भन्ने उदाहरण शुक्रबार देखियो। एकजना युवतीले आफू जोखिममा रहेको भन्दै प्रहरीलाई तत्काल जानकारी गराइन्। साँझको बेलामा आफू कतै गइरहेको बेला सुनसान ठाउँमा आफूलाई दुई युवकले जबरजस्ती गर्न खोजेको भन्दै युवतीले प्रहरीलाई फोन गरिन्। उनले आपतकालीन अवस्थामा प्रहरीको 100 नम्बरमा फोन गरेकी थिइन्। फोनमा बोलिरहेको युवतीको आवाज डरले कामिरहेको सुनिन्थ्यो। फोनमा बोलिरहेको युवती समस्यामा छन् भन्ने आवाज सुन्ने बित्तिकै प्रहरीले कल काटिसकेको थियो। युवाले फोन गरेर बताए अनुसारको लोकेसनमा प्रहरी पुग्दा घटना संलग्न दुई युवा पक्राउ परेका छन्। उनले आफूमाथि दुईजना युवकले जबरजस्त गरिरहेकाले तत्काल उद्धार गर्न भन्दै प्रहरीको सहयोग मागेकी थिइन्। उनको लोकेसन अनुसार प्रहरीको कन्ट्रोल रुमले तत्काल इलाका प्रहरी कार्यालय लुम्बिनीमा घटनाबारे जानकारी गराएको थियो। घटनास्थल लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 पिरा स्थितमा खुला खेत रहेको थियो। एकान्त ठाउँमा युवतीलाई देखेर दुई युवाले उनलाई जबरजस्तीकरण गरेका थिए। इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक युवराज जङ कार्कीको टोली तत्काल घटनास्थलमा पुग्यो। एकजनालाई घटनास्थलबाटै पक्राउ गरेको छ भने अर्कोलाई भाग्दै गर्दा राति करिब 10:30 बजे पक्राउ गरेको प्रहरीले जनाएको छ। यो सबै युवतीले फोन गरेको 10 मिनटमै भएको थियो। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 पारिस्थितिक खुला खेतमा दुईजना युवक पक्राउ परेको प्रहरीले जनाएको छ। एकजनालाई प्रहरीले रङ्गेहात पक्राउ गरेको अर्को प्रहरी देखेर भागेका थिए। प्रहरीले युवतीलाई तत्कालै उद्धार गरी तत्काल अस्पताल पठाइएको छ। पक्राउ पर्नेमा स्थानीय 20 वर्षीय गणेश यादव र 26 वर्षीय सुभाष यादव रहेको प्रहरीले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बलेरो दुर्घटनामा परी 4 जनाको मृत्यु। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 9 बुलडाँडामा आज बिहान भएको बलेरो दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। आज बिहान 7:30 बजेको समयमा ओखलढुङ्गाको चेमानबाट कङ्कनी मन्दिर तर्फ दर्शनार्थी बोकेर जाँदै गरेको प्रदेश नम्बर 301 022 च 9694 नम्बरको बलेरो गाडी आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 500 मिटर तल खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। दुर्घटनामा परी सिद्धचरण नगरपालिका 10 बस्ने 45 वर्षीय मिठू माया मगर, 16 वर्षीय तुलसा मगर र 19 वर्षीय खगेन्द्र मगर र 36 वर्षीय शान्तामाया मगरलाई उपचारको लागि अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको हो। घटनामा परी घाइते भएका मध्ये 4 जनालाई मुस्ताङको एयरको हेलिकप्टरद्वारा काठमाडौँ पठाइएको र 3 जनाको स्वास्थ्य चौकी कन्टेजमा उपचार भइरहेको र अन्य घाइतेहरूलाई मिसिन अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बसबाट झरेर घरतर्फ जाँदै गर्दा स्कुटरको ठक्करबाट विकासको मृत्यु। नेदरल्यान्डको पुर्मेरेन्डमा आइतबार साँझ स्कुटरको ठक्करबाट गम्भीर घाइते भएका एक नेपालीको उपचारको क्रममा मृत्यु भएको छ। दाङ घर भई नेदरल्यान्ड बस्दै आएका 56 वर्षीय विकास शर्माको एम्स्टर्डम मेडिकल कलेजमा आइतबार राति नै उपचारको क्रममा मृत्यु भएको हो। मृतक शर्माकी श्रीमती, एक छोरा र एक छोरी नेदरल्यान्डमा नै रहेको बताएको छ। एनआरएन नेदरल्यान्ड्स पूर्व अध्यक्ष मोहनरी शर्माका अनुसार पैदल यात्रा गरिरहेका उनलाई तीव्र गतिमा गुडिरहेको स्कुटरले ठक्कर दिएको थियो। आफ्नै पसलबाट घर फर्किने क्रममा दुर्घटना भएको हो। बसबाट झरेर उहाँ घरतर्फ जाँदै हुनुहुन्थ्यो। घरको आँगन नजिकै पुग्नु भएको थियो। दुर्घटना लगत्तै हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको थियो तर उपचार हुँदै गर्दा उहाँको निधन भएको हो, पूर्व अध्यक्ष शर्माले भन्नुभयो। गम्भीर चोट लागेर घाइते भएका शर्माको टाउको शल्यक्रिया भएको भए पनि सफल हुन नसकेको पारिवारिक स्रोतले जनाएको छ। स्कुटरमा सवार 2 जना पनि घाइते भएको छ। घटनाबारे प्रहरीको आधिकारिक रिपोर्ट प्राप्त भइसकेको शर्माले बताएका छन्। विगत 16 वर्षदेखि नेदरल्यान्डमा बस्दै आएका शर्मा व्यवसायमा पनि संलग्न थिए। उनी नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा नेपाली जनसम्पर्क समिति नेदरल्यान्डबाट महाधिवेशन प्रतिनिधिको रूपमा पनि चुनिएका थिए। एनआरए युरोप क्षेत्रीय संयोजक नारायण आचार्य शर्माले मृत्युको दुःखद व्यक्त गर्दै नेदरल्यान्डले मात्रै नभई सिङ्गो युरोपले एकै सामाजिक व्यक्तित्व गुमाएको बताए। आचार्यका अनुसार मृतक शर्माको बुधबार नेदरल्यान्डमा अन्तिम विदाईसहित अन्त्येष्टि गरिँदैछ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महाकाल मन्दिर नजिकै यस्तो गर्दा 5 जना पक्राउ। महानगरी प्रहरी परिसर काठमाडौँले टेलिकमको तार चोरी गर्ने गिरोहका 5 जनालाई धर्मस्थल महाकाल मन्दिर नजिकबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढङ्गल नगरपालिका 7 घर भई गौरीधारा स्थित डेरी गरी बस्ने 23 वर्षीय प्रेमबहादुर बोहरा, घोडागोडी नगरपालिका घर भई सुकेधारा स्थित डेरी गरी बस्ने 25 वर्षीय नरेश बुढा, सिरान्चोक गाउँपालिका 2 गोर्खा घरू भई सुत्केरी धारा स्थित डेरा गरी बस्ने 18 वर्षीय राजन घले, टिकापुर नगरपालिका 1 घर भई बस्ने 24 वर्षीय गोविन्द साउद र बनेपा नगरपालिका 12 काभ्रे घर भई काठमाडौँको नयाँ बजार बस्दै आएका 30 वर्षीय प्रवीण कार्की रहेका छन्। उनीहरूलाई महानगरीय प्रहरी बालाजु तथा महानगरीय प्रहरी प्रभाग धर्मस्थलबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट दूरसञ्चार इन्टरनेट सेवा लेखिएको प्लेट राखिएको हात्ती गाडी, तार काट्न प्रयोग गरिने विभिन्न औजारहरू, पिलास, चक्कु, कैँची, भर्याङ 50 एयर, एउटा तारमा 50वटा लाइन जडान गर्न मिल्ने एकाको 25 मिटर कालो टेलिफोन तार 100 एयर, एउटा तारमा 100वटा लाइन जडान गर्न मिल्ने अर्को 100 मिटर कालो टेलिफोन तार बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि महानगरीय प्रहरी वृत्त पलाजुले थप अनुसन्धान गरिरहेको महानगरीय प्रहरी परिसरले जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।